नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। तोकिएकै मितिमा निर्वाचन गर्ने गरी देश अघि बढेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुशासनको जग बसाल्ने र तोकिएकै अवस्थामा निर्वाचन गर्ने दावी। तराईमा रोकिएन शीतलहर, चिसोका बिरामी बढ्दै विपन्नको जनजीवन कष्टकर बन्दै। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुनै सकेन। सरकारवालाहरू भन्छन् सङ्घीय सरकारकै असहयोग छ। मेक्सिकोमा रेल दुर्घटना, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, घाइतेको अवस्था गम्भीर। र लुम्बिनी प्रिमियर लिगको ट्रफी बुटवलमा, अहिले बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिँदै।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीको तोकिएकै मितिमा निर्वाचन गर्ने गरी देश अघि बढेको बताउनु भएको छ। उहाँले सुशासनको जग बसाल्ने र तोकिएकै अवस्थामा निर्वाचन गर्ने दावी गर्नुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा देश अघि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्कीले सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी वर्तमान सरकार गठन भएको भन्दै सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले राजनीतिक परिवर्तनले समयानुकूल आम नागरिकको जीविकामा सुधार्न नसकेको, पेसा व्यवसाय र रोजगारीका अवसर नभएको र आचरण र व्यवहार पनि न्यायपूर्ण हुन नसकेका कारण जेनजी आन्दोलन हुन पुगेको उल्लेख गर्नुभयो। जेनजी आन्दोलन पछिको असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः फर्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले मुलुकलाई विधिको शासनमा हिँडाउने, लोकतान्त्रिक उपलब्धि जोगाउने र दिगो स्थिरता कायम राख्ने तथा व्यावसायिक वातावरण बनाउनका निमित्त समेत अचुक माध्यम निर्वाचन नै भएको स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनमा क्षतिग्रस्त व्यवसाय पुनरुत्थानका लागि मौद्रिक वित्त तथा विकास योजना मार्फत निजी क्षेत्रका सबै माग सम्बोधन गरिएको जानकारी दिनुभयो।
जेनजी आन्दोलनको जगमा बनेको यस सरकारले सम्माननीय राष्ट्रपतिज्यूबाट प्राप्त कार्यदेश अनुसार सुशासनको जग बसाल्दै राजनीतिक अस्थायित्वको स्थायित्वको मार्गक्षेत्रमा काम गरिरहेको छ। यस घडीमा हामी सबै पक्षले बुझ्न जरुरी छ कि नागरिकको जीविकामा सुधार हुन सकेन र उसप्रति न्यायपूर्ण व्यवहार गरेका छौँ भन्ने कुराको पूर्ण अनुभूति दिलाउन सकेनौँ भने असन्तुष्टि हट्ने छैन। युवा पुस्ताको समेत सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल गर्नु प्रशंसनीय छ। यस।
प्रधानमन्त्री कार्कीले उद्यमी व्यवसायलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्न सुनिश्चितता सहित बन्द, हडताल, तोडफोड, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्न साझा प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठ, लुटपाट, आगजनी गरी गलत फाइदा उठाउने आपराधिक गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकाय क्रियाशील रहेको उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
जेनजी आन्दोलनमा हत्या गर्नेलाई कडा कारबाहीको माग लगायतमा रूपन्देहीका डाक्टर निकोलस यादव अनसनमा हुनुहुन्छ। अनसनमा बसेका डाक्टरको स्वास्थ्य अवस्था जटिल भएपछि बुधबार अस्पताल लगिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारबाही गर्नुपर्ने लगायतका माग राख्दै अनसनरत डाक्टर निकोलस भुसालको स्वास्थ्यमा समस्या आएको छ। समस्या भएपछि बुधबार अपराह्न निकोलसलाई उपचारका लागि वीर अस्पताल लगिएको छ। काठमाडौँको माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत भुसालको स्वास्थ्यमा समस्या भएपछि नेपाल चिकित्सक संघको पहलमा भुसाललाई उपचारका लागि वीर अस्पताल लगिएको हो। भुसालको स्वास्थ्यमा समस्या भएपछि चिकित्सकको टोलीले माइतीघरमा स्वास्थ्य अवस्थाको जाँच गरेको थियो। जाँचको क्रममा थप उपचार आवश्यक देखिएपछि भुसाललाई अस्पताल लगिएको संघले जनाएको छ। जेनजी आन्दोलनको क्रममा भएका हत्याका दोषीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भुसाल अनसनमा बस्नुभएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तराईमा लगातार शीतलहर चलेको छ। शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। एक रिपोर्ट।
पुस महिनाको सुरुवातसँगै तराई मधेसमा चलेको शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। लगातार 11 दिनदेखि घाम नलागेपछि दिन प्रतिदिन तापक्रम घट्दछ। तर शीतलहरको असरबाट बचाउनका लागि सरकारले अहिलेसम्म कुनै उपाय गरेको छैन। सरकारले जाडो मौसमका लागि हिमाली तथा उच्च पहाडी क्षेत्रमा हुने हिमपात र तराईमा पर्ने शीतलहरलाई लक्षित गरी दुई छुट्टा छुट्टै कार्ययोजना तयार पारेको भने पनि संघीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालयमा आगोको समेत व्यवस्था छैन। मधेस प्रदेशको राजधानी जनकपुर धाममा रहेको प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवाग्राही एका बिहानै लाइनमा बसेका छन्। सरकारी र गैर सरकारी कामकाजका लागि सरकारले अनिवार्य लागू गरेपछि परिचय पत्र पाउने आशामा चिसो सिरेटोको कुनै परवाह नगरी बालबच्चा बोकेर महिला लगायत ज्येष्ठ नागरिकहरू आउने गरेका छन्। तर लगातार 11 दिनदेखि शीतलहरसँगै चलेको चिसो हावाले जनजीवन कष्टकर भए पनि सेवाग्राहीका लागि अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमा आगोको न्यूनतम व्यवस्था पनि छैन। कठाङ्ग्रिदो चिसोमा तप तप चुहिने शीतका कारण बजार र सरकारी अड्डाहरूमा सर्वसाधारणको चहल पहलमा कमी देखिए पनि जनकपुर धाममा भने भारतीय तीर्थयात्रीहरूको संख्या बढेको छ। भारतका विभिन्न प्रान्तका नागरिकहरू लुम्बिनी, काठमाडौँ र जनकपुर धामको मठ मन्दिरमा पूजा गर्न आउने गरेका छन्। आस्था र विश्वासका साथ आउने गरेका श्रद्धालुहरूको स्वागत त के स्थानीय प्रदेश र संघीय सरकारले उनीहरूका लागि दाउराको समेत व्यवस्था मिलाउन सकेको छैन। शीतलहरको सबभन्दा बढी प्रभावित गरिब र विपन्न समुदायका वृद्ध वृद्धा, बालबालिका र सुत्केरी महिला हुँदै आएका छन्। न्यानो लत्ता कपडा र तातो पौष्टिक भोजनको अभावमा दैनिक मजदुरी गरेर गुजारा चलाउँदै आएकाहरूको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। विशेष गरी पुस र माघमा आकाशलाई कुहिरोले ढाक्ने र घाम नलाग्ने समस्याले दिउँसो र राति तापक्रममा खासै भिन्नता नभएर शीतलहर चल्दा पैताला, टाउको, छाती, घाँटी र हातबाट शरीरमा चिसो पस्छ, जसले गर्दा झाडापखाला, रुगाखोकी, दम, बाचुरो लाग्ने, जिउ दुख्ने, मानसिक तनाव बढ्ने लगायतका स्वास्थ्य समस्या बढ्ने हुनाले विशेष सतर्कता अपनाउन, न्यानो लुगा, तातो खाना र आवश्यक काम बाहेक जथाभावी घर बाहिर ननिस्कन चिकित्सकको सुझाव छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
राप्रपा नेपाल र राप्रपा बीच एकता भएको छ। के छ एकतामा? एक रिपोर्ट।
राजेन्द्र लिग्देन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको घोषणा गरिएको हो। कार्यक्रममा लिग्देन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधारपत्रमा हस्ताक्षर गर्नुभएको थियो। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्थायित्व शासन, उदार अर्थतन्त्र र असंकलन परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ। त्यस्तै राप्रपाका अध्यक्ष लिग्देन पार्टीको अध्यक्ष रहने, राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएर पछि राप्रपा नेपाल रोजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। एकता घोषणा कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देन पार्टीका अग्रजहरू सँगै आएसँगै अब पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले कमल थापा नहुँदाको राप्रपा सदैव अपूर्ण जस्तो लाग्ने गरेको भन्दै अब मनमा रहेको एक प्रकारको रिक्तता हटेर गएको उल्लेख गर्नुभयो। पार्टी एक्लैले नभई सबै मिलेर चलाउने भएकोले राप्रपा नेपालबाट आएका कुनै पनि सदस्यहरूले अन्यथा लिन नहुने उल्लेख गर्नुभयो।
यो संविधानलाई विस्थापित गर्न सकिहालेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दाखेरि मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको त्यो कमल दाईको अनुपस्थिति थियो। कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ।
लिग्देनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गर्नुभयो। पुराना दलहरूलाई समेत जनताको विश्वास नगरेको अवस्थामा विचारमा स्पष्ट र विचलित पार्टी राप्रपा बाहेक अरू केही नरहेको उहाँको भनाइ छ। यस्तै राप्रपामा फर्किनुभएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पुनर्मिलन जस्तै भएको बताउनुभयो। आफूले पनि रगत पसिना बगाएर बनाएको घर फर्किँदाको जस्तो अनुभूति आफूलाई भएको उहाँले बताउनुभयो। उहाँले पार्टीका मुद्दा स्थापित गर्ने आन्दोलन बाहेकका अरू कुनै विकल्प नरहेको धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता भनिए तापनि यो यथार्थमा पुनर्मिलन जस्तै हो। राजा चाहन्छ, तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ।
दुई पार्टीबीच एकताको आधारपत्रमा 2078 मक्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका वडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई जिल्लामा सम्मानजनक ढङ्गबाट गर्दै लगिने सहमति भएको छ भने राप्रपा नेपालका संयोजक संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनमा सम्मानजनक ढङ्गले समायोजन गर्ने सहमति भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिग्देनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन। सरकारवालाहरू भन्छन् सङ्घीय सरकारकै असहयोग। मेक्सिकोमा रेल दुर्घटना, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, घाइतेको अवस्था गम्भीर। र लुम्बिनी प्रिमियर लिगको ट्रफी बुटवलमा, अहिले बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिँदै।
आजभोलिको तिम्रो याद अलिको हिमाल भन्दा नि।
समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 यही पौष 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवलमा।
प्रदर्शनीका आकर्षणहरू:
स्वदेशी उत्पादनको प्रदर्शन तथा बजारीकरण,
औद्योगिक पर्यटन प्रवर्धन तथा सूचना केन्द्र,
वस्तुगत पेभिलियन र कृषि पेभिलियन,
विशेष प्रविधि प्रदर्शनी,
राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
रमाइलो बाल उद्यान,
विभिन्न लोक संस्कृतिको प्रदर्शनी।
संरक्षक बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ काठमाडौँ।
आयोजक रूपन्देही उद्योग संघ बुटवल। मिति यही पौष 3 गतेदेखि 17 गतेसम्म। स्थान बुटवल मण्डप, अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र, रामनगर, बुटवल।
अब आर्थिक समाचार। भैरहवामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट अझै पनि नियमित उडान हुन सकेको छैन, जसले सरोकारवालाहरूलाई चिन्तित बनाएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी प्रदेशको मात्र नभई समग्र मुलुकको गौरवको आयोजना भएको बताउनु भएको छ। भैरवामा आयोजित अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको गौरव भएकाले विमानस्थल सञ्चालनमा देखिएका समस्या समाधानका लागि पनि मुलुक नै लाग्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा संघीय सरकार, प्रदेश सरकार र सम्बन्धित निकायबीच समन्वयन आवश्यक रहेको बताउनुभयो।
ढिलो हुनु तर हुनु भन्नेमा हामी विश्वस्त छौँ। त्यसले गर्दा यसमा सबै कुरा पुगेको छ। निजी क्षेत्रले, कर्मचारी मित्रहरूले, यहाँका समाजले सबले आफ्नो योगदान दिएका छन् र यहाँसम्म आइपुगेका छौँ। यसमा जति कुरा जे गरौँ, एयर एसिया के यो टेक्निकल प्रब्लम थियो त्यो गर्नुभन्दा पनि अब डिप्लोमेसीका कुरा मात्रै छ। नेतृत्व गर्नेले मात्रै अब उनको हातमा छ।
मन्त्री पाण्डेले विमानस्थल सञ्चालनका लागि संघीय सरकारले देखाउनु पर्ने सक्रियता नदेखाउँदा समस्या परेको बताउनुभयो।
लुम्बिनी प्रदेशका युवा मन्त्री सन्तोष कुमार पाण्डेले संघीय सरकारको असहयोगले नियमित उडान हुन नसकेको बताउनु भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी प्रदेशको मात्र नभई समग्र मुलुकको गौरवको आयोजना भएको बताउनु भएको छ। भैरवामा आयोजित अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको गौरव भएकाले विमानस्थल सञ्चालनमा देखिएका समस्या समाधानका लागि पनि मुलुक नै लाग्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा संघीय सरकार, प्रदेश सरकार र सम्बन्धित निकायबीच समन्वयन आवश्यक रहेको बताउनुभयो।
ढिलो हुनु तर हुनु भन्नेमा हामी विश्वस्त छौँ। त्यसले गर्दा यसमा सबै कुरा पुगेको छ। निजी क्षेत्रले, कर्मचारी मित्रहरूले, यहाँका समाजले सबले आफ्नो योगदान दिएका छन् र यहाँसम्म आइपुगेका छौँ। यसमा जति कुरा जे गरौँ, एयर एसिया के यो टेक्निकल प्रब्लम थियो त्यो गर्नुभन्दा पनि अब डिप्लोमेसीका कुरा मात्रै छ। नेतृत्व गर्नेले मात्रै अब उनको हातमा छ।
मन्त्री पाण्डेले विमानस्थल सञ्चालनका लागि संघीय सरकारले देखाउनु पर्ने सक्रियता नदेखाउँदा समस्या परेको बताउनुभयो।
बुटवलमा सञ्चालित औद्योगिक प्रदर्शनीमा महिला उद्यमीहरूको आकर्षण छ। किन मेला र प्रदर्शनीमा महिला उद्यमी पुग्छन्? एक रिपोर्ट।
स्थानीय स्तरमा हुने मेला महोत्सव र प्रदर्शनी व्यवसायका लागि आफ्ना उत्पादन चिनाउने र बेच्ने प्लेटफर्म हुन्। बुटवलमा सञ्चालन गरिएको औद्योगिक प्रदर्शनीले महिला उद्यमीका लागि त्यस्तै व्यवसाय प्रवर्धन गर्ने प्लेटफर्म बनेको छ, जसले व्यावसायिक प्रचार र प्रवर्धन गरी आफ्ना उत्पादनको बजारीकरण गर्न ठूलो सहयोग गरेको सहभागी उद्यमी महिलाहरूको भनाइ रहेको छ। रूपन्देही उद्योग संघको आयोजनामा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 भइरहेको छ।
पुस 3 गतेदेखि 17 गतेसम्म बुटवलमा आयोजना हुने प्रदर्शनीमा 40% महिला उद्यमीहरूका स्टल रहेका छन्। महिला उद्यमीका स्टलहरूलाई आयोजकले 50% छुटमा स्टल राख्न दिएका छन्। महिला उद्यमीका स्टलमा अचार, जुत्ता चप्पल, कपडा, घरेलु उत्पादन लगायतका स्टलहरू रहेका छन्। अवलोकनकर्ताहरूले समेत ती वस्तुहरूमा बढी चासो राखेका छन्। उक्त मेलामा सहभागी महिला उद्यमी बसन्ती देवी खत्रीले प्रदर्शनीले उद्यमी बनाउन सहयोग गरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
मैले अहिले सञ्चालन गरेको 38 वर्ष भयो। 38 वर्ष भयो। सबै मेला मेला ठाउँ अचार जान्छ। पोखरा, नारायणघाट, काठमाडौँ, चितवन, तुलसीपुर, बुटवल जतासुकै। अहिले देवीनगर पनि बसेको म कति 22 दिनको मेलामा थियो। राम्रो व्यापार हो, 7,56,000को व्यापार हो तुलसीपुर पनि। यहाँ पनि राम्रो छ। अहिले 5 दिनमा, अहिले 15 आज 16 दिनको दिनमा पनि भयो 5 लाख जति। राम्रै व्यापार छ अहिले पनि। सबै दिदीबहिनी, कतिजना दिदीबहिनी छन्, राम्रै गरेको छ। मलाई धेरै खुसी लाग्छ। पहिला म एक्लै थिएँ, अहिले सबै दिदीबहिनीहरू छन्। सुरुमा पहिला त धेरै राम्रो थियो नि, दिनमा 2.5-3 लाखसम्म पनि हुन्थ्यो पहिला त।
महिला उद्यमी तथा कृषि उपसमितिका संयोजक पार्वती गिरीले समेत आफू प्रदर्शनीबाटै उद्यमी बन्न सफल भएको बताउनुभयो।
हामीले चाहिँ जब लकासी अचार उद्योगहरू सञ्चालन गर्दै गर्दा र हाम्रो प्रदर्शनीहरू महोत्सवहरू लागिरहँदाखेरि एउटा सामान्य लघु उद्यमीले पनि यति ठुलो प्रदर्शनीमा आफ्ना उत्पादनहरू प्रदर्शन गरेर देखाउँदै गर्दाखेरि प्रचार प्रसार ठुलो रूपमा हुँदो रहेछ। किनभने धेरैको सङ्ख्यामा यहाँ अवलोकनकर्ताहरू आउने हुँदाखेरि हामीलाई प्रचार प्रसार गर्न र महिला उद्यमीहरूलाई चिनाउने कामको लागि चाहिँ यो मेला महोत्सव एकदमै राम्रो हुँदो रहेछ।
मनसुबा गुरुङ ढाकाका कपडा बनाएका थियौं, बिक्री गर्न पाउँदा खुसी लागेको बताउनुभयो। दाङकी श्यामकुमारी राई समेत आफ्ना लोकल उत्पादन बिक्री गर्न पाउँदा खुसी देखिनुभयो। महिला उद्यमीहरू प्रदर्शनीमा व्यस्त देखिँदा उनीहरूमा उत्साह छाएको छ। प्रदर्शनीमा आउने अधिकांश अवलोकनकर्ताहरू महिला उद्यमीको उत्पादनमा ध्यान केन्द्रित गरेको र ती वस्तुहरूको बिक्री वितरण पनि राम्रो भएको बताएका छन्। संघका उपाध्यक्ष तथा स्टल व्यवस्थापन तथा अनुगमन समितिका संयोजक हरिबहादुर खत्रीका अनुसार प्रदर्शनीमा करिब 150वटा स्टल महिला उद्यमीहरूको रहेका छन्। मेला 17 गते बिहिबार सकिँदैछ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। तोकिएकै मितिमा निर्वाचन गर्ने गरी देश अघि बढेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुशासनको जग बसाल्ने र तोकिएकै अवस्थामा निर्वाचन गर्ने दावी। तराईमा रोकिएन शीतलहर, चिसोका बिरामी बढ्दै विपन्नको जनजीवन कष्टकर बन्दै। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन। सरकारवालाहरू भन्छन् सङ्घीय सरकारकै असहयोग। मेक्सिकोमा रेल दुर्घटना, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, घाइतेको अवस्था गम्भीर। र लुम्बिनी प्रिमियर लिगको ट्रफी बुटवलमा, अहिले बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिँदै।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। 241 यात्रु र 9 जना चालक दलका सदस्य सवार उक्त रेल मेक्सिको राजधानीबाट झन्डै 600 किलोमिटर दूरीमा पर्ने ओआक्साका राज्यको असुनसियोन एक्स्टापेक क्षेत्रमा दुर्घटना परेको हो। दुर्घटनामा मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। घाइतेमध्ये 36 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। दुर्घटनाको कारण खुलिसकेको छैन। अब खेल अपडेट। लुम्बिनी लायन्सले बुधबार बुटवलमा च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट गर्दैछ। नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणको उपाधि विजेता टोली लुम्बिनी लायन्सले बुटवल मण्डपमा अब केही बेरमा च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट गर्न लागेको हो। लुम्बिनी प्रदेशमा च्याम्पियनसिप ट्रफी सेलिब्रेसन टुरमा रहेको लुम्बिनी लायन्सले सेलिब्रेसन टुरको अन्तिम दिन आम खेल प्रेमी तथा सङ्गीत प्रेमीहरूबीच खुसी साट्न भव्य कन्सर्ट गर्न लागेको हो। लुम्बिनी लायन्सले पत्रकार सम्मेलन गरी खुसी साट्न र नयाँ वर्ष सन् 2026लाई स्वागत गर्न कन्सर्टको आयोजना गरेको बताएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। तोकिएकै मितिमा निर्वाचन गर्ने गरी देश अघि बढेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई, सुशासनको जग बसाल्ने र तोकिएकै अवस्थामा निर्वाचन गर्ने दावी। तराईमा रोकिएन शीतलहर, चिसोका बिरामी बढ्दै विपन्नको जनजीवन कष्टकर बन्दै। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन, सरकारवालाहरू भन्छन् सङ्घीय सरकारकै असहयोग। मेक्सिकोमा रेल दुर्घटना, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, घाइतेको अवस्था गम्भीर। र लुम्बिनी प्रिमियर लिगको ट्रफी बुटवलमा, अहिले बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।